प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको छ। चौरपाटी गाउँपालिका 7 मार्कु अछाम घर भई बसाइ चाहिँ अतरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीको गजल कार्यक्रम गजल गङ्गामा साभार गर्छौँ। आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ, जन्मियो यो धरतीमा केही चमत्कार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। कुसंस्कारले जरो गाडिरहेको छ यो समाजमा, कुसंस्कारले जरो गाडिरहेको छ यो समाजमा, जुटौँ सबै अब त्यसको विरुद्ध तिरस्कार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। सपनाहरूको पोको पारी खाडी देश आउँदा, सपनाहरूको पोको पारी खाडी देश आउँदा, एकछिन पक्कै सपनाहरूलाई साकार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। विदेशीले सीमा अतिक्रमण गरिरहेको छ यहाँ, विदेशीले सीमा अतिक्रमण गरिरहेको छ यहाँ, युद्धमा होमिनुस विदेशीसित वार पार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। दोषी ठहर गरी अदालतले हतगडी लगाउँदा, दोषी ठहर गरी अदालतले हतगडी लगाउँदा, हो गलत गरेकै हो भनी मैले स्वीकार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ, जन्मियो यो धर्तीमा केही चमत्कार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गङ्गामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको थियो। चौरपाटी गाउँपालिका 7 मार्कु अछाम घर भई बसाई अतरिया कैलाली र हाल चाहिँ कर्म गर्ने सिलसिलामा भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गङ्गाको तर्फबाट।